नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। पहिलो कम्पनी छ, यो कम्पनीले आइपिओ निष्कासन गरेर यो कम्पनीको बाँडफाँड मिति तय भइसकेको छ हैन। यो कम्पनीले कहिले त्यो कम्पनीको बाँडफाँड गर्दैछ यसको बारेमा कुरा गर्नेछौँ भने दोस्रो चाहिँ विकास हाइड्रो पावर कम्पनी भर्खरै मात्र लिस्टेड भएको 2 दिन भयो हैन, अहिलेसम्म कति कित्ता कारोबार भयो र कति कित्ता सप्लाईमा आउनेछ। त्यसपछि चाहिँ हामीले यो माबिलुङ इनर्जी कम्पनी लिमिटेडको कति कित्ता सेयर कारोबारमा आउला यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, किनकि आगामी दिनमा यस्तै किसिमको मोर इन्फर्मेटिभ भिडियोहरू चाहिँ मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब तपाईँलाई म माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँडको मिति पनि तय भइसकेको छ। यसको कहिले बाँडफाँड हुँदैछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको बिक्री प्रबन्धक हो भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेड हो हैन। अब हिजो अस्तिसम्म चाहिँ प्री अलटमेन्टको काम भइरहेको थियो, त्यो काम हिजो मात्रै समाप्त भएर अब यसको बाँडफाँड हुने मिति भनेको चाहिँ भदौ 8 गते आइतबार बिहान 9 बजे यो कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ। अब यो कम्पनीले 1,24,892 जनालाई यो कम्पनीको आइपिओ दिँदैछ हैन, जसमा यो कम्पनीले भनेको 12,48,904 किता आइपिओ निष्कासन गरेको थियो। अब तपाईहरुलाई जिज्ञासा के हुनसक्छ भने यो कम्पनीको सेयर सप्लाईमा कति आउला भन्ने सम्बन्धमा तपाईलाई जिज्ञासा हुनसक्छ हैन। अब यसको टोटल यसले चाहिँ पब्लिकमा निष्कासन गर्यो भनेको 48.9998% यसले चाहिँ निष्कासन गरेको हो, जसमा चाहिँ 18,90,530 किता यसले निष्कासन गर्यो हैन। यो मध्येमा चाहिँ लोकल जो चाहिँ आयोजना प्रभावी स्थानीय थिए उहाँहरूलाई 10% आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ 3,50,824 किता यो कम्पनीले चाहिँ छुट्यायो, जसमा चाहिँ यो 3 वर्ष चाहिँ यो कम्पनीको यो 3,50,824 किता चाहिँ लकिङमा बस्छ, अर्थात् यो चाहिँ सप्लाईमा आउँदैन है। त्यसपछि यो कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्ने हुन्छ। नियमअनुसार यो कम्पनीले 2% छुट्याएको थियो, जसमा चाहिँ 45,141 किता छुट्याएको थियो। अब यो पनि कम्पनीका कर्मचारीको पनि 3 वर्ष लकिङमै बस्छ, यो पनि सप्लाईमा आउनेवाला छैन हैन। अब त्यसपछि नियमअनुसार म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ, जसमा चाहिँ 75,235 किता छुट्याएको थियो। अब यो पनि यसको पनि लकिङ पिरियड भनेको 6 महिना हो, अब 6 महिना म्युचुअल फन्डले पनि बेच्न पाउँदैन है। अब सप्लाईमा आउने भनेको वैदेशिक रोजगार रहेका नेपाली, जसमा चाहिँ 10%, 10%ले हुने 1,50,471 किता हो, यो चाहिँ सप्लाईमा आउँछ। र जेनरल पब्लिकको भनेको 24,48,904 किता हो, यो पनि सप्लाईमा आउँछ। यी दुइटै जोड्दाखेरि 25,79,375 किता यो पनि सेयर सप्लाईमा आउँछ है। अब तपाईँहरूलाई यो कम्पनी लिस्टेड भइसके पछाडि अब यसको ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ त? यसको ओपनिङ रेन्ज भनेको न्यूनतम बिन्दु यसको भनेको 105 रुपियाँ देखि यसको न्यूनतम बिन्दु 105 रुपियाँ भयो भने अधिकतम बिन्दु भनेको 317 रुपियाँसम्म यसको अधिकतम रेन्ज तोकिएको छ, जसमा चाहिँ सेयर बजारमा पहिलोचोटि कारोबार हुने अधिकांश कम्पनीहरूको चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउने भएको भएर यो कम्पनीले पनि 317 रुपियाँ अधिकतम रेन्जमा यसले ओपनिङ प्राइस पाउन सक्छ र तपाईँको 1000को लगानी चाहिँ होल्डिङ पावरको क्यापेसिटी अनुसार तपाईँको चाहिँ 1000को लगानी भनेको 10,000 भन्दा धेरै हुने अनुमान गरिन्छ। तपाईँ चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर होल्डर हो, अर्थात् तपाईँ त्यो कम्पनीलाई चाहिँ किन्ने सोचमा हुनुहुन्छ र अहिलेसम्म तपाईँसँग त्यो कम्पनीको सेयर छ भने यो कम्पनीको सेयर चाहिँ कतिसम्म जान सक्छ हैन, अहिलेसम्म कति किता सेयर कारोबार भयो र हामी चाहिँ यो कम्पनीको सेयर कहिलेसम्म बेच्ने यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। एकचोटि यसको संरचना देखाउँछु। पहिलो कुरो यसको टोटल लिस्टेड सेयर भनेको 90,91,013 किता चाहिँ यसको टोटल लिस्टेड सेयर छ हैन। अब त्यसपछि यसको प्रमोटर सेयर भने 51% चाहिँ प्रमोटरको रहन्छ है। प्रमोटर भनेको 46,36,417 किता भनेको प्रमोटरको सेयर रहन्छ, यो चाहिँ ट्रेडमा आउँदैन है। अब त्यसपछि यहाँ पब्लिकको हेरौँ। पब्लिकको भने 49% सेयर संरचना रहन्छ। अहिले निष्कासन गर्ने भनेको यसले चाहिँ 49% सेयर हो। 49% सेयर भनेको 44,54,596 किता भनेको यो चाहिँ पब्लिकहरूको है। अब यसै मध्येमा चाहिँ प्रतिशत भनेको यो आयोजना प्रभावित स्थानीयहरू है, लक इन हुन्छ, यसको 3 वर्ष चाहिँ लक खुल्दैन है। यसको 9,09,101 किता भनेको यसको चाहिँ ट्रेडमै आउँदैन, यो चाहिँ स्ट्रिक्टली होल्ड हुन्छ 3 वर्षको लागि हैन। अब त्यसपछि हामीले चाहिँ कम्पनीका कर्मचारीलाई 2% छुट्याएको थियो यसले हैन। अब यसको पनि लकिङ पिरियड भनेको 3 वर्षको हुन्छ, यो पनि 3 वर्षमा स्ट्रिक्टली होल्डमै हुन्छ हैन, 3 वर्ष बेच्न मिल्दैन है। अब यो भनेको 70,910 किता थियो, यो पनि अहिले चाहिँ सेयर सप्लाईमा आउँदैन है। अब त्यसपछि म्युचुअल फन्डको हेरौँ। म्युचुअल फन्ड 5% छुट्याएको थियो, यसको लकिङ पिरियड भनेको 6 महिना हुन्छ, 6 महिनासम्म म्युचुअल फन्डले पनि बेच्न पाउँदैन। अब यो भनेको 1,77,275 किता भनेको यो चाहिँ सप्लाईमा आउँदैन है, यो पनि सप्लाई नआउने सेयर हो। अब टोटल अहिले चाहिँ सप्लाईमा नआउने सेयर भनेको चाहिँ 11,57,286 किता भनेको यो चाहिँ सप्लाईमा आउँदैन है, यो चाहिँ होल्डमै हुन्छ।
अब त्यसपछि सप्लाईमा आउने ट्रेडेबल सेयरहरू हेरौँ हामी। ट्रेडेबल सेयर भनेको जो वैदेशिक रोजगारमा नेपालीहरू थिए उहाँहरूको लागि आउने भनेको यो चाहिँ 3,54,550 कित्ता भनेको यो चाहिँ फरेन इम्प्लोइको हो है। यो चाहिँ सप्लाईमा आउँछ अहिले हैन, अहिले सप्लाईमा आउने सेयर हो यो चाहिँ। अब जेनरल पब्लिकको छ, जेनरल पब्लिकको चाहिँ यो सप्लाईमा आउँछ है, अहिले ट्रेडेबल सेयर हो हैन, यो चाहिँ सप्लाईमा आउने सेयर हो। अब यो कम्पनीको 29,42,760 कित्ता चाहिँ यो पनि सप्लाईमा आउँछ है। अब यो टोटल सप्लाईमा आउने सेयर भनेको 32,97,310 कित्ता चाहिँ अहिले चाहिँ सेयर सप्लाईमा आउँछ है। अहिले कारोबारमा आउने कित्ता भने यति 32,97,310 कित्ता मात्रै हो हैन। अब यसको नेटवर्थ पर सेयरहरू, यसको बुक भ्यालु है, बुक भ्यालु भनेको 97 रुपियाँ 43 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। अब सेक्टर चाहिँ यो हाइड्रो पावर सेक्टरको कम्पनी हो है। अब यसको इपिएस हेऱ्यौँ भने इपिएस चाहिँ 1 रुपियाँ 55 पैसा चाहिँ यसको इपिएस छ भने 1 रुपियाँ 55 पैसा राम्रै हो यसको इपिएस है। यसको ओपनिङ प्राइस भनेको, यसको ओपनिङ भनेको 292 रुपियाँ 10 पैसाबाट यसको चाहिँ ओपनिङ भएको छ है। यसले चाहिँ ओपनिङ प्राइस पाएको छ 292 र 10 पैसाबाट चाहिँ पहिलो कारोबार भएको छ यो कम्पनीको। अहिले आज हेर्ने भने यसको ट्रेड डे भनेको जम्मा 2 दिन मात्रै भयो, 2 दिन यो ट्रेड भयो है। अब 2 दिनमा कति ट्रेड भयो तपाईँलाई म एकैछिन यहाँ तल देखाउने छु। अब यो यसको रेटिङ हेर्ने हो भने त ट्रिपल बी माइनस छ हैन। अब ओपनिङ रेन्ज चाहिँ यसको 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसा यसको ओपनिङ रेन्ज थियो हैन। अब यसले ओपनिङ कतिमा पाएको छ? 292 रुपियाँ 10 पैसामा चाहिँ यसले ओपनिङ पाएको छ। लगभग लगभग झन् झन् नै यसको अधिकतम रेन्जमै चाहिँ यसले ओपनिङ पाएको छ। अब हामी सेयर सप्लाईमा अहिलेसम्म कति कित्ता कारोबार भयो भने अहिलेसम्म जम्मा डे 2 हैन, पहिलो दिन 321 रुपियाँ 3 पैसा अन्तिम कारोबार भएको थियो। त्यो बेलामा 320 कित्ता मात्रै कारोबार भयो है। अब त्यसपछि दोस्रो दिनमा कारोबार भनेको 353 रुपियाँ 40 पैसा चाहिँ यसको अन्तिम कारोबार भएको छ हैन, 353सम्म पुग्यो है। अब यसको भनेको तपाईँको 490 कित्ता कारोबार भयो 2 दिनमा है। यो दुईटा कित्ता कारोबार भएको छ। अब तपाईँले अझै पनि 2-4 दिन होल्ड गर्न सक्नु, कम्तीमा 10 दिनसम्म होल्ड गर्न सक्नुभयो भने लगभग यसको तपाईँको 1000 भन्दा माथि नै जान्छ है। तपाईँ होल्डिङ पावर कति छ, होल्डिङ क्यापेसिटी कति छ, होल्डिङ क्यापेसिटीको आधारमा हुने कुरा रह्यो होइन। अब यसलाई चाहिँ कहिले बेच्ने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिले चाहिँ सप्लाई आएको छैन होइन, भर्खर भर्खर थोरै कित्ता मात्रै कारोबार भइरहेछ। अब जुन दिन ठुलो सप्लाई आउँछ त्यो दिन तपाईँले मजाले बेच्न सक्नुहुन्छ। तपाईँले चाहिँ अझै पनि 10-12 दिन होल्ड गर्न सक्नुभयो, तपाईँ होल्डिङ पावर अर्थात् तपाईँ होल्डिङ क्यापेसिटी राम्रो छ भने तपाईँले यो कम्पनीलाई पनि 1000 भन्दा माथि नै पुगाउन सक्नुहुन्छ होइन। त्यो बेलासम्म तपाईँले चाहिँ होल्डिङ पावरलाई चाहिँ स्ट्रङ होल्डिङ पावर तपाईँले चाहिँ राख्न सक्नु पर्यो होइन, होल्डिङ गर्न सक्नु पर्यो। त्यसपछि मात्र तपाईँको चाहिँ 1000 भन्दा माथि नै पुग्न सक्छ यसको होइन। अब इपिएसहरू पनि ठिक छ, अनि यसको नेटवर्थहरू पनि ठिक छ होइन, सबै कुराहरू ठिक छ यो कम्पनीको। अब के तपाईँ सप्लाईमा आउने कित्ता भने धेरै पनि छैन होइन, 32 लाख कित्ता सप्लाईमा आउँदैछ होइन। अहिले भर्खरै 490 कित्ता मात्रै कारोबार भयो। यही नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।